जिन्दाबाद, अतिक्रमण बन्द गर, नेपाल आमा जिन्दाबाद, राष्ट्रवाद जिन्दाबाद, वीर गोर्खाली याद गर।
आमरण अनसनको तयारीको क्रममा हुनुहुन्छ। हामी
Subscribe now and press the bell icon.
Hello, अर्को छैन माइक, अर्को माइक।
ऐतिहासिक रूपमा गलत व्यक्तिहरूले गरिरहेको यो एउटा कालखण्डका विरुद्ध हामी उभिएका छौँ। आदरणीय जनसमुदाय दुवैतर्फ जो रहनु भएको छ, बिस्तारै हामीसँग रहिदिनु हुनका लागि आग्रह गर्दछौँ। यो गाडीलाई अलिकति स्लोमा चलाइदिन आग्रह गर्छु मैले। हामी बिस्तारै अगाडि बढ्नेछौँ। ब्यानर सहितको साथी पछाडि हुनुहुन्छ। सानो एकजना बालकको प्रहरीको
प्रहरीको लाठीचार्जपछि एकजना साथी घाइते हुनुभएको छ भने अर्को बच्चालाई पनि घाइते हुनुभएको छ। बच्चाको पनि यहाँ निकै चिकित्सा छ।
प्रहरीलाई
यो लाठीचार्जपछि भएको यो घटना तपाईँलाई देखाइरहनु भएको छ।
पुलिसले यार म्युजियमबाट निस्किरहेको
पुलिसले यार म्युजियमबाट निस्किरहेको।
इन्डियन एजेन्ट मुर्दाबाद, काला पानी हाम्रै हो, काला पानी हाम्रै हो, आतंकवादी मोदी मुर्दाबाद, हिन्दूका नाममा कलाकार मोदी मुर्दाबाद, हिन्दूका नाममा कलाकार मोदी मुर्दाबाद, क्षेत्रीय आतंकवादी मोदी मुर्दाबाद, सोधियार शत्रु राष्ट्र इन्डिया मुर्दाबाद, शत्रु राष्ट्र इन्डिया मुर्दाबाद।
छौँ। त्यही भएर हामीले पुलिस दाजुभाइ तथा दिदीबहिनीहरूलाई हामीले चाहिँ राम्रोसँग हामीले र्याली गर्दाखेरि हामीलाई चाहिँ अलिकति हल्का रूपले हेरिदिनु होला, हामीले नराम्रो गरेको छैनौँ भनेर उ गरिरहेको छौँ।
आदरणीय जनसमुदायहरू, कृपया शान्त रहिदिन आग्रह गर्दछु। हामी सबै नेपाली दाजुभाइ दिदीबहिनीहरू नेपालको स्वाधीनताका लागि, नेपालको राष्ट्रियताका लागि हामी सबै एकजुट हुनुपर्ने जरुरी भएको छ। प्रहरी साथीहरू पनि हामी नेपाली नै हौँ, हामी पनि बिना वर्दीका प्रहरीहरू नै हौँ, हामी पनि वर्दी नलगाएको राष्ट्रका सेवक कर्मचारीहरू नै हौँ। हामी सबै नेपालको राष्ट्रियताका पक्षमा, स्वाधीनताका पक्षमा, नेपालको ऐक्यबद्धताका पक्षमा हामी उठिरहेका छौँ, लागिरहेका छौँ। यति बेला दुवैतर्फ रहनुहुने सम्पूर्ण आदरणीय राष्ट्रभक्त दाजुभाइ दिदीबहिनीहरूलाई ऐक्यबद्धताका लागि हामी आग्रह गर्दछौँ। नेपाल प्रहरी पनि, नेपाली सेना पनि, हामी सर्वसाधारण नागरिकहरू पनि आफ्नो राष्ट्रलाई असाध्यै माया गर्छौँ। मुलुकको ऐक्यबद्धताका लागि, मुलुकको स्वाधीनताका लागि, मुलुकको आफ्नो पनका लागि, आफ्नो संस्कृति र आफ्नो अहिलेसम्मको ऐतिहासिक धरोहर रक्षाका लागि हामी उत्तिकै विनम्रतापूर्वक, उत्तिकै शान्तिपूर्ण रूपमा अगाडि बढिरहेका छौँ। हामी इन्डियन एम्बेसीलाई घेराउ गरेर शान्तिपूर्ण रूपमा गर्ने यो अभियानमा छौँ।
तर पुलिसको दादागिरी चाहिँ अति भयो के।
एउटा बच्चालाई हातमा चोट लागेको छ भन्ने खबर आएको छ।
गरिदिनु पर्यो नि त्यो पुलिसले।
त्यही कारणले गर्दा उहाँको बुवा अथवा आमाहरूले नै अलिकति नराम्रो मानेर अगाडि झगडा गर्ने ऊ भएको जस्तो ठानिएको छ। त्यसमा चाहिँ उहाँलाई नै अगाडि ल्याएर के कस्तो हो भनेर उहाँसँगै बुझ्दाखेरि राम्रो हुन्छ जस्तो लाग्यो। यो हाम्रो यो शान्तिपूर्ण आन्दोलनलाई चाहिँ डिस्टर्ब नगरिदिनु होला। हाम्रो पुलिस प्रशासन सरहरूदेखि लिएर हामीसँग, हामी वर्दी बिनाको पुलिस हो, हजुरहरू वर्दीमा हुनुहुन्छ, हामीसँगै साथ दिएर हामीलाई साथ दिनुहोस् भन्न चाहन्छु। हामीले गीत बजाइदिनुहोस् भन्ने उहाँबाट सूचना आयो, गीत बजाइदिन जारी गर्नुहुन्छ।
हामी स्वयं पनि बिना वर्दीका राष्ट्रसेवक कर्मचारी नै नभए पनि राष्ट्रभक्त नागरिक भएको कारणले शान्तिपूर्ण रूपमा अगाडि बढिदिनु हुनका लागि पत्रकार मित्रलाई बिना कुनै व्यवधान छायाङ्कन गर्नका लागि पनि सहयोग पुर्याइदिनु हुन आग्रह गर्दछु। र यहाँ तारबारको क्रममा अंशु यादवजी, बब्लु गुप्ताजी, मिलन विमल पन्तजी लगायत साथीहरू हुनुहुन्छ। केएन बस्यालज्यू आमरण अनसनको तयारीको क्रममा हुनुहुन्छ। हामी यति बेला सम्पूर्ण नेपाली नागरिकहरू एकताबद्ध रूपमा यो तारबार गर्ने कामलाई अगाडि बढाइरहेका छौँ।
आज नेपाल सरकारले दुई तिहाई सरकार बनाउँदाहरूले हाम्रो सीमा मिचिँदै गर्दा समेत चुप लागेर बस्नु भइरहेको छ। हामीले तपाईँहरूलाई सत्तामा राखेको किन? देशको रक्षा गर्नको निम्ति हामीले तिरेको करबाट तपाईँहरू सत्ता लिने, सुरक्षा लिने, भत्ता लिने, विदेश भ्रमण जाने। आज सीमा मिचिँदै गर्दाखेरि हाम्रो के नेपाल आमालाई बेच्न खोज्नु भइरहेको छ? हाम्रो संस्कृति धर्म, हामी नेपाली गोर्खाली, तपाईँहरू के हेरेर बस्नु भइरहेको छ? आज हामी एउटा सानो कार्य तार लगाउने कार्यक्रममा छौँ। पुलिस प्रशासन पनि नेपाली नै हुनुहुन्छ, हामी पनि नेपाली नै छौँ। यस्तो कार्यहरूमा हामीलाई साथ दिनुहुन्छ भन्ने पनि मैले विश्वास गरेको छु। जहिले पनि हाम्रो पुलिस प्रशासनलाई उच्च सम्मानमा हामीले राखेको छौँ। कहिलेकाहीँ हामीले नचाहँदा नचाहँदाखेरि एक दुईजनाको मिस्टेकले घटनाहरू घट्न पुग्दाखेरि हामी माफी पनि माग्न चाहन्छौँ। आज यो सीमा मिचिँदै गर्दा माथि नेता बनाउँदाहरूले आदेश दिएर हामी माथि तपाईँहरूले लाठीचार्ज गर्नुहुन्छ। यो कुरा हामीले बुझेको छौँ, तपाईँहरूको गल्ती छैन, माथिको आदेश आउँछ, त्यही आदेशलाई तपाईँहरूले फलो गर्नुहुन्छ। त्यसैले राष्ट्रवाद जिन्दाबाद, काला पानी हाम्रो हो, दुई तिहाई सरकार होसियार, सीमा मिच्न पाउँदैन, सीमा मिच्न पाउँदैन। आज यस्ता हाम्रो हिजो भर्खरै म बोर्डरमा पनि गएर आएको थिएँ। मोहतरीको सिम्सी भन्ने बोर्डरमा इन्डियन आर्मीले हामीमाथि झन्डै गोली पनि चलाएको थियो। त्यहाँबाट हामी सुरक्षित साथ फर्किएको छौँ र विश्वास गरेको छौँ राष्ट्रियताको सवालमा यो मातृभूमिको रक्षा गर्नको निम्ति हामी 3 करोड जनता अब एक हुन जरुरी छ। राष्ट्र बनाउनको निम्ति हामी कुनै पनि इन्डियाको 200 करोड जनसङ्ख्यासँग हामी डराउने छैनौँ। यो वीर गोर्खालीको देश हो। खुकुरीको भरमा पहिला हामीले सबै ब्रिटिसहरूलाई खेदाएर यो देशलाई स्वतन्त्र बनाएको हो। यो देश कुनै पनि सँग झुकेको छैन, गुलाम भएको छैन। इन्डियासँग त्यति आँट पैदिएको भए 200 वर्षसम्म ब्रिटिससँग किन कब्जा भएर गुलाम गरेको थियो? त्यसैले हामीलाई साथ दिनुहोस्। नेपालमा जिन्दाबाद, अतिक्रमण बन्द गर, नेपालमा जिन्दाबाद, राष्ट्रवाद जिन्दाबाद, वीर गोर्खाली याद गर।
अब हाम्रो विमल पन्तज्यूले केही बोल्नुहुनेछ र त्यसपछि यहाँ केएन बस्यालज्यू आमरण अनसन यहीँ बस्नु भएको छ, आमरण अनसनमा बस्नुभएको छ। म विमल पन्तज्यूलाई आग्रह गर्दछु।
सम्पूर्ण उपस्थित पत्रकार बन्धु र मातृभूमिको माया गरेर आउनुभएका मेरा प्यारा दाजुभाइहरू र यो देशमा अहोरात्र सुरक्षाको।
Now and press the bell icon.